कानुनले कारबाही गर्छ भने गर्छ, गर्दैन भने मेरो अगाडि ल्याओस्, म त्यही नजिक गर्दनमा खुँडा हानिदिन्छु, त्यस पछाडि मलाई कारबाही गरोस्।
कानुनको कमजोरी हो, संविधान लेख्ने प्रधानमन्त्रीको कमजोरी हो, सेरेको कमजोरी हो, केपी ओलीको कमजोरी हो। यस्तो भए यिनीहरू पाखा लाग्छन्। त्यो महिला 5 को होइन 6 हुन्छन्। अब हामी 6 दिन्छौँ, महिला पनि हो भने 6%, 5 त अटोमेटिक परिगए।
यदि त्यो मान्छे गतिलो थियो भने माइत जान लागेको श्रीमतीलाई बाटोमा फर्काउने र माइत कहिले नजाने, माइत गएको बुढीलाई त माइत बस्नु दिनुपर्छ नि।
फरक फरक फरक।
र त्यो गतिलो ज्वाइँ हुन्थ्यो भनेपछि आफू पनि माइत गएर एक गाँस भात खाएर आउँथ्यो, अर्को बाटो आधा बाटो आधी बाटो गएर श्रीमतीलाई फर्काएर ल्याएर आउँथेन नि त। राम्रोसँग एक छाक गएर गतिलो नियतको राम्रो नियतको हुन्थ्यो भनेपछि गएर सबैसँग बसेर गफसप गरेर भात एक गिलास पानी पनि खाएर आउन सकिन्छ नि त। जबकि त्यो जाँदाखेरि आधी बाटोबाट फर्किन्छ भने चाहिँ श्रीमती लिन आधी बाटोसम्म मात्रै जान्छ भने चाहिँ त्यसको नियत राम्रो त होइन नि।
उहाँ चाहिँ माइतीमै पुग्नु भएन।
माइतीमा नपुग्ने, जहिले जाँदाखेरि आधी बाटो जाने लिएर आउने रे, त्यसको नियत गतिलो होइन नि त। भन्ने आधी बाटोबाट लिएर आउने।
बुवा के भन्नुहुन्छ?
म के भन्छु भने अपराधी नै कसरी भने एउटा दराजमा एउटा उसमा फ्रिजमा मान्छे झुन्डिएर कहिल्यै मर्दैन। गल्तीको प्रहरी प्रशासन छ, निर्मला पन्तको जस्तो न सरकार, पिपलको बुढा छ, निर्मला पन्तको जस्तै हत्या भयो नि। पर्नुहोस् त, नेपालकी महिला यतिको कुकुरलाई पनि मार्न सक्दैन, जोगाउँछन् गाडीले। जिन्दगी जेल फाँसीको सजाय हुनुपर्छ। तपाईँ हामी सबले पहल खेलेर फाँसीको सजाय सक्नुपर्छ त्यस्ता अपराधीलाई, होइन भने 20 वर्ष किटान हुनु पर्यो। यो संविधान भएन, यो कानुनले दिएन। राष्ट्रपति यो अहिलेको राष्ट्रपतिले अन्धा राष्ट्रपति हो, यो अन्धा राष्ट्रपतिले तिनलाई फुकाएर बहुमत लिएर आफ्नो बहुमत लिन थालेको छ, आधार गरेको छ।
आजाद गरिदिएछ पछि।
यो राष्ट्रपति ठिक छैन, हाम्रो राष्ट्रपति होइन यो, यो पिपलको रुखको राष्ट्रपति हो, हाम्रो होइन। तर चेलीबेटीको यसरी हत्या हुँदाखेरि चेलीबेटीको बिउै पाइँदैन।
अहिले त एउटा मात्र हत्या होइन बुवा, जस्तो दिन प्रतिदिन कहीँ न कहीँ कुनै न कुनै जिल्लामा कोही न कोही चेलीको हत्या भयो भन्ने घटना सुनिन्छन्।
सुनिन्छन्। यो कसको कमजोरी हो? प्रहरी प्रशासनको कानुनको कमजोरी हो, संविधान लेख्ने प्रधानमन्त्रीको कमजोरी हो, सेरेको कमजोरी हो, केपी ओलीको कमजोरी हो। यस्तो भए यिनीहरू पाखा लाग्छन्, पाखा लाग्छन् भोलि। यिनले मुख नताके हुन्छ, केपी लिएर उहिले नताके हुन्छ।
वडा अध्यक्ष बोलाउने कि पहिला माइती बोलाउने? वडा अध्यक्ष आएर त्यहाँ वडा अध्यक्ष आइसकेपछि पनि पछि पुलिस आयो र पुलिसले आइसकेपछि माइतीलाई खबर भएको छ कि छैन भनेपछि बल्ल पुलिसले खबर गरेको माइतीलाई। अनि त्यो कहाँसम्मको षड्यन्त्र हो? यदि कानुनले कारबाही गर्छ भने गर्छ, गर्दैन भने मेरो अगाडि ल्याओस्, म त्यही नजिक गर्दनमा खुँडा हानिदिन्छु, त्यस पछाडि मलाई कारबाही गरोस्।